संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर दुई तिहाईको सरकार निर्माण गरेका छन्, जसका बलमा संविधानमा आवश्यक संशोधन गर्ने दलहरूको उद्देश्य छ। दुई तिहाईको सरकार निर्माण गरिसकेका कांग्रेस र एमाले संवैधानिक परिषदमा पनि बहुमतको भाग खोजिरहेका छन्, जसका लागि प्रतिपक्ष दल रासोपाबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई पदबाट राजीनामा दिन दबाब दिइरहेका छन्। पदीय मर्यादाभन्दा बाहिर गएर असम्बन्धित व्यक्तिलाई अमेरिका पठाउने प्रयास गरेको भन्दै उपसभामुख इन्दिरा राणा मगरको सत्तारूढ दलहरूले राजीनामा माग गरेका छन्। उपसभामुखले सहजै राजीनामा नदिए उनलाई महाअभियोग लगाउने सम्मको तयारी सत्तारूढ दलको छ। 6 सदस्यीय संवैधानिक परिषदमा कांग्रेस र एमाले बहुमत जुटाएर आफू अनुकूल संविधान संशोधन गर्न सहज बनाउने लक्ष्यमा छन्।
त्यो विषयमा सबभन्दा पहिला त उहाँमाथि जुन ढङ्गले प्रश्न उठ्यो, उहाँले अनाधिकृत रूपमा उहाँले गर्नै नहुने ढङ्गले आफू जाने कार्यक्रममा मैसँग जाने हुन् यी मान्छे भनेर त्यो कार्यक्रमसँग असम्बन्धित मान्छेहरूको बारेमा आफ्नो लेटर हेडमा लेखेर जुन सिफारिस गर्नुभयो त्यो चाहिँ संसदीय व्यवहार भएन र संसदको उपसभामुख जस्तो पदमा बसेर त्यो व्यवहार गर्नु अत्यन्तै अनुचित थियो भन्ने कुरामा कतै पनि दुविधा रहेन।
संवैधानिक परिषदमा प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, राष्ट्रियसभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सहित 6 सदस्य हुन्छन्। यसमा प्रधान न्यायाधीश तटस्थ हुँदा अध्यक्षमा प्रधानमन्त्री र सभामुख मात्र सत्ताधारी दलका छन्, जसका कारण सत्तारूढ दल कांग्रेस र एमाले उपसभामुख राणालाई हटाउने र आफ्नो दलका नेतालाई संवैधानिक नियुक्ति दिने रणनीतिमा छन्। संवैधानिक परिषदमा बहुमत जुटाउन दलहरू परिषदकै अङ्ग रहेको राष्ट्रियसभा अध्यक्षको पद पनि आफू अनुकूल बनाउने मनसायमा देखिन्छन्। राष्ट्रिय सभामा अहिले माओवादी केन्द्रबाट नारायण दाहाल अध्यक्ष छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहालका भाइ रहेका अध्यक्ष दाहालको कार्यकाल 82 फागुनमा सकिँदैछ। अध्यक्ष दाहाललाई पनि हटाउन सक्ने आशंका प्रतिपक्ष दलहरूलाई समेत परेको छ। सत्ताधारी दलहरूले दुई तिहाईको दम्भ देखाएको आरोप लगाउँदै उनीहरूको मनसाय सही नदेखिएको प्रतिपक्ष दल माओवादीको आरोप छ।
त्यो सम्भावना त अब नहुनुपर्ने छैन त्यस्तो त, तर पनि उहाँहरूको मनसाय चाहिँ राम्रो देखिया छैन होइन। उहाँहरूले जुन मनसाय चाहिँ व्यक्त गरिराख्नु भएको छ उपसभामुखकै सन्दर्भमा, राष्ट्रिय सभाको अध्यक्षको हकमा त अहिलेसम्म त्यसरी चाहिँ उहाँले उठाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि उपसभामुखको विषय जसरी उठाउनु भएको छ, उहाँहरूको नियत सफा देखिरहेको छैन।
कमजोर देखिएको प्रतिपक्षलाई कांग्रेस र एमाले पेलेर झन शिथिल बनाउने उद्देश्यमा छन्। अहिले सरकारमा दुई दलकै हालीमुहाली चलेको छ। प्रतिपक्ष दलको सडक आन्दोलन गर्ने चेतावनीलाई बेवास्ता गर्दै पेल्दै अघि बढेको कांग्रेस एमालेको सहकार्य दिगो हुनेमा भने आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा यशोदा भण्डारी, काठमाडौँ।